धन्यवादले हाम्रो ध्यान समस्याबाट परमेश्वरतर्फ मोड्दछ। हालेलुया। जब हामी धन्यवाद दिन्छौँ नि, हाम्रो समस्या छ, तपाईँको र मेरो जीवनमा हरेक प्रकारको समस्याहरू हुन्छ, तर प्रभुलाई तपाईँ र मैले धन्यवाद दिने क्रममा चाहिँ हामी परमेश्वरसँग समर्पित भएको कुराहरू है, परमेश्वरतर्फ मोडिएको कुराहरू, परमेश्वरसँग नजिक भएको कुराहरू हुन्छ। आज तपाईँ र मैले सोचाए वा नचाहे तापनि तपाईँको र मेरो जीवनमा समस्या आउँछ। बुझ्दै हुनुहुन्छ? हामीले धानको बिउ रोप्दै गर्दाखेरि त्यहाँ सामा सँगसँगै बढ्दै जान्छ। तपाईँ र म पनि त्यो व्यक्ति हो जो चाहिँ समस्याबाट भाग्न चाहने व्यक्ति, तर समस्याले तपाईँ र मलाई पछ्याउन चाहन्छ। तर समय आएपछि परमेश्वरले त्यो समस्यालाई पार गरिदिनुहुन्छ। हालेलुया। आज तपाईँको र मेरो जीवनमा व्यक्तिगत दुखाइ होला, तपाईँको र मेरो जीवनमा व्यक्तिगत रोग होला, तपाईँको र मेरो जीवनमा परिस्थिति र सञ्जालहरू होला है, तर त्योबाट पन्छिनको निम्ति, तपाईँ र म त्योबाट भाग्नको निम्ति परमेश्वरसँग नजिकिन जरुरी छ। हालेलुया।
हालेलुया।
अनि परमेश्वरले तपाईँको र मेरो जीवनमा है, जब हामी धन्यवादी हुन्छौँ, धन्यवादले परमेश्वरलाई भन्छौँ, त्यो समस्याबाट भाग्न चाहन्छु प्रभु, तपाईँले मलाई त्यो समस्याबाट मुक्त गरिदिनुहोस्। तपाईँको र मेरो मुखले स्वीकार गर्दै गर्दाखेरि पनि तपाईँ र म त्यो समस्याबाट पन्सिन्छौँ। हालेलुया। है, हाम्रो विश्वास कतिको गहिरो छ? हाम्रो ध्यान समस्याबाट हटेर समाधान दिने परमेश्वरतर्फ जान्छ कि जाँदैन? है, हाम्रो विश्वास कतिको गहिरो छ? हाम्रो ध्यान चाहिँ समस्याबाट हटेर परमेश्वरतर्फ जान्छ कि जाँदैन? मेरो आत्मा परमप्रभुलाई धन्य भन, म उहाँको सबै आशिषहरू बिर्सिनु भन्ने भजन सङ्ग्रह 103 को 2 पदमा भन्ने कुराहरू हामी पाउँछौँ। हालेलुया। है, मेरो आत्माले परमप्रभुलाई धन्यवाद दिने कुराहरू, अनि धन्यवादले हाम्रो मनलाई नकारात्मकबाट सकारात्मक रूपान्तरण गर्दछ। है, धन्यवादले हाम्रो नकारात्मक कुराहरूलाई सकारात्मक कुराहरूमा रूपान्तरण गर्दछ। अनि आउनुहोस्, हामी धन्यवादले नम्रता र आज्ञाकारिता सिकाउँछ भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। हालेलुया। तपाईँ र म आज नम्रता र आज्ञाकारिता हुँदै गर्दाखेरि प्रभुलाई ठुलो महिमा हुन्छ। हालेलुया। किनभने हाम्रो ख्रिस्टको जनहरू नम्रता है, नम्रता र आज्ञाकारिता भएको परमेश्वर चाहनुहुन्छ। अनि परमेश्वरले यो कुरा तपाईँ र मलाई किन सिकाउँदै हुनुहुन्छ भन्दाखेरि, जब धन्यवादले चमत्कारको ढोका खोल्छ भनेर भन्छ। हालेलुया। तपाईँको र मेरो आज्ञाकारिता, तपाईँको र मेरो नम्रता जब छ, अनि त्यो धन्यवादले चाहिँ परमेश्वरको ढोका खोलिन्छ अथवा चमत्कारी कुराहरू तपाईँको र मेरो जीवनमा आउँछ।
हालेलुया।
आश्चर्य होइन? The amazing thing comes upon you. परमेश्वरले नै मानिसलाई सृष्टि गर्दै गर्दाखेरि पनि एमेजिङ कुराहरू गर्नुभएको छ। हालेलुया। है, सृष्टि गर्दै गर्दाखेरि पनि एमेजिङ कुराहरू गर्नुभएको छ। अनि त्यो उत्पत्तिको कुरा तपाईँ र मैले ध्यान दिन्छौँ भने हामी एमेजिङ है, अचम्म तरिकाले सृष्टि भएका मानिसहरू हौँ, अनि जो चाहिँ परमेश्वरले मन पराएर सृष्टि गर्नुभएका मानिसहरू हौँ है। अब जब हामी धन्यवाद दिन्छौँ, विश्वासको वातावरण सिर्जना गर्छौँ। येशूले लाजरसलाई पुनर्जीवित गर्नु अघि धन्यवाद दिनुभयो, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु किनभने तपाईँले मेरो कुरा सुन्नुभयो। हालेलुया।
हालेलुया।
हामी धन्यवादको वातावरण सिर्जना गर्छौँ भने विश्वासको वातावरण सिर्जना हुन्छ। आमेन। अनि त्यहाँ चाहिँ परमेश्वरले चमत्कार गर्नुहुन्छ। जसरी येशू ख्रीष्टले प्रार्थना गर्दै गर्दा, येशू ख्रीष्टले वचन बोल्दै गर्दाखेरि चाहिँ लाजरसको जीवनको बारेमा परमेश्वर बोल्दै गर्दाखेरि चाहिँ, हे पिता तपाईँलाई म धन्यवाद दिन्छु भनेर भन्नुभयो। हालेलुया। काहीँ चङ्गाई हुन्छ भने पनि तपाईँ र मैले बोल्नुपर्ने कुरा चाहिँ धन्यवाद छ है। कहीँनिर परमेश्वरको अमेजिङ थिङ्स ह्यापन गर्नुपर्छ, अचम्मको काम गर्नुपर्छ भने त्यहाँ धन्यवाद भन्ने शब्दलाई प्रस्तुत गर्नुपर्छ भनेर येशू ख्रीष्टले सिकाउनु भएको कुराहरू हो। हालेलुया है। अनि येशू ख्रीष्ट स्वयंले लाजरसको विषयमा प्रार्थना गर्दै गर्दाखेरि, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु किनभने तपाईँले मेरो कुरा सुन्नुभयो है। यूहन्ना 11:41 तपाईँ र मैले यो वचन पाउँछौँ। अनि धन्यवादले हाम्रो जीवन परमेश्वरको शक्ति प्रकट हुन्छ। जब हामी धन्यवाद दिएर परमेश्वरलाई भन्छौँ नि, त्यहाँनिर परमेश्वरको शक्ति प्रकट हुन्छ है। आज परमेश्वरको शक्ति प्राप्त गर्नको लागि पनि हामी आफै धन्यवादी हुनुपर्छ पहिलो कुरा, अनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ है। त्यहाँनिर परमेश्वरको शक्ति प्रकट हुन्छ जीवनमा। यदि म परमेश्वरको निम्ति म अचम्म र है शक्तिशाली काम गर्न चाहन्छु भने तपाईँको र मेरो जीवनले परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुपर्दछ है। आज तपाईँ र मैले देख्छौँ नि संसारमा विभिन्न शक्तिशालीहरू मानिसहरू छन्, त्यो चाहिँ परमेश्वरले नै सृष्टि गर्नुभएको मानिसहरू हो। अनि उनीहरूले चाहिँ परमेश्वरलाई धन्यवाद दिएको कारणले त्यो शक्ति प्राप्त गरेका मानिसहरू हुन्। हालेलुया। यदि हामी परमेश्वरमा तृषित भएर परमेश्वरको चरणमा जान्छौँ, परमेश्वरको गहिरो गहिरो कुरालाई हामीले खोज्छौँ, हामी गहिरो र गुप्तको कुराहरू हामीले प्राप्त गर्छौँ भने हामीले शक्ति पाउँछौँ। अनि हामी शक्तिशाली भएर परमेश्वरको राज्यमा महान महान कामहरू गर्छौँ। अब हामी धन्यवादले नम्रता र आज्ञाकारिता सिकाउँछ भन्ने कुरालाई हामी हेर्दैछौँ। हामी आज्ञाकारिता बन्ने कुरा र नम्र हुने कुरा चाहिँ पहिलो हुनुपर्छ। अब्राहम लिङ्कनले पनि यो कुरालाई भनेका थिए, यदि म नम्र हुने कुरामा पहिलो व्यक्ति बन्न चाहन्छु। आमीन। ऊ एउटा परमेश्वरलाई पाएको थियो थिएन म जान्दिनँ, तर अमेरिकाको राष्ट्रपति हुँदै गर्दाखेरि एउटा इन्टरभ्यूमा उसले यो कुरा भनेको छ कि नम्र हुने व्यक्तिमा चाहिँ म पहिलो व्यक्ति बन्न चाहन्छु। अनि आज तपाईँको र मेरो मुखले पनि यो सकारात्मक कुराहरू है बोल्नुपर्छ। यो कुरा हुने चाहिँ तपाईँको र मेरो मुखमा पनि भर पर्छ। तपाईँ र मैले बोलेको कुरा सही बनेर जान्छ, शक्तिमा प्रस्तुत हुन्छ। यदि म चाहन्छु शक्तिशाली काम गर्न भने तपाईँ र मैले बोल्न पर्छ। हालेलुया। जीवनमा तपाईँको र मेरो जीवनमा अनगन्ती कुराहरू परमेश्वरले राखिदिनु भएको छ, तर तपाईँ र मैले त्यो ढोकालाई खोल्ने नखोल्ने चाहिँ चाबी तपाईँको र मेरो हातमा दिनुभएको छ। हालेलुया।